Hi guys, welcome or welcome back to my channel. यहाँ चाहिँ हाम्रो श्वेता बहिनी होइन, आज चाहिँ रेडी हुँदैछ। बहिनी चाहिँ कहाँ गएको बहिनी तिमी? ए गाइस, हामी चाहिँ हाइकिङमा जानु आँटेको छु। अन्त पेमा भाइहरू पनि आउँदैछ। आज चाहिँ हाम्रो गाउँ सफारी हुन्छ होइन, त्यो त्यहाँ जहाँनिर हामी जाँदैछ त्यहाँ चाहिँ हामी सानो हुँदा हेभी जान्थ्यो। त्यति बेला चाहिँ हाम्रो फोनहरू थिएन। सो आज चाहिँ म देखाउँछु तपाईँहरूलाई मेरो गाउँ बाटो चाहिँ कहाँ पुग्छ भनेर। ओके, सो अब कहाँ देखाउँदैछु तपाईँहरूलाई, पर्खिनु। त्यही जग्गाहरू चाहिँ हामी जान्थ्यौँ पहिला, तर यस्तो टाढो त जान्दिनँ आज हामी होइन। तर पानी पर्ला जस्तो छ, बट we are prepared होइन गाइस। हामी चाहिँ हाइकिङको लागि जाँदैछ आज। सो हेर्दै जानुहोस् होला गाइस, कस्तो हुन्छ के हुन्छ, हाम्रो केटाहरू आएपछि चाहिँ देखाउँछु ल। चाहिँ आज यहाँ छ होइन, आज यिनीहरू हाइकिङ जान्छ तर चप्पलमै गइदिन्छ अरे गाइस। चप्पलमै चप्पलमै हँ? अँ।
देख्दैछ यो क्यामेरामा?
अँ। कति हामी यतिजना खालि हो। लु ल्याउनु गइदिएको गाइस, हराइदिएर हामीलाई पर्खाइदिएको पर्खाइदिएको। यहाँनिर चाहिँ होइन अलरेडी रेडी छ केटाहरू। टक्क भ्यू, अब पानी पर्नु आँटेको छ क्या, तर पनि जोसिलो जोस भनेको चाहिँ यतिको हुनु पऱ्यो नि त। मलाई झन् डाइरिया हुनु जस्तो भइसक्यो, हग्दै हग्दै भए पनि हिँड्ने। पानी पर्दैन पखालिदिएको आफै चाकै। सो हामी चाहिँ रेडी भइदिइरहेको छ गाइस, गीत सुनिदिँदै गइदिँदैछ पेमा भाइलाई। ए पेमा भाइ, क्या फ्याक्ट्री गइस क्या हौ कप ल्याउने? यो चाहिँ हाम्रो गाउँ हो गाइस। एकछिन ओह्रालो आन्टी छ नि रेनकोट। यहाँ चाहिँ हाम्रो गाउँ हो गाइस हो। यो चाहिँ हाम्रो लम्बा डाँडा the great गाउँ हो, देख्न सक्नुहुन्छ। आज यो र फेरि यसको मेरो र यसको टोपी फेरि ट्विनिङ भइदिएछ नि त। एकपल्ट फेरि गर्दैन, एकपल्ट हल्का सेम सेम।
टक्कै अब होइन, कति दिन बाद गएको हाइकिङ होइन, अब अन्डा भइदिन्छ होला अहिले एकछिन। अब
ए यहीँ छ, लगाइदिएन चस्मा, सेम सेम टोपी एन्ड चस्मा। Let's go. मैं चला मैं चला डगर डगर गइदिउँ गाइस। बिजेपीले जितेर पटेका पड्काएको पड्काएको छ हो हाम्रो गाउँमा चाहिँ। अहिले फेरि त्यहाँ पनि पार्टी हुन्छ अर्को, फेरि स्टे ट्युन त्यसको लागि चाहिँ। हाम्रो चाहिँ सफर स्टार्ट भयो। अगाडि हिँड्दै बहिनी एस्थेटिक फिल्डमा। ए अहिले त थाक्दिएको छैन हो, जोसमा छ हो हल्का। तपाईँहरू हाइकिङ जान्छ भने चाहिँ मलाई भन्नु, गाइड गरिदिन्छु, हल्का खालि पैसा लिन्छु हो। यस्तो छ हाम्रो गाउँको बाटोहरू चाहिँ हो गाइस, दामी छ नि मेरो गाउँ पनि पिसफुल। यता फेरि यहाँ बाइक कुद्ने भए त मान्छे हेभी आइदिन्थ्यो होला नि है। तर बाइकको रोड आउँदैछ गाइस, अब बिजेपीले जित्यो होइन, देख्न सक्नुहुन्छ चटक्क। यहाँतिर चाहिँ हामी पहिला नि अब माटो फाङ्थ्यो बुझिस्, यो मुनि चाहिँ बोरा बोकेर सुलपाती खेल्नु गइदिन्थ्यो अब फुल अन। यहाँदेखिको चाहिँ ओह्रालो खेलिदिन्थ्यो। यो ओह्रालो चाहिँ माटो फाङ्दिएर चाहिँ ऊ तल सल ल ल ल ल ल ल पत्ताउँदैन होला कि। यतिमा आएर यहाँ सुलपाती खेल्थिस् है, माटो फाँकेको बेलामा अम्बो कट्टु फाटिन्जेन यस्तो ओह्रालो। त्यहाँदेखि यहाँनिर चाहिँ अमराइटहरू खेल्थ्यो हामी होइन हेब्बी। यहाँदेखि चाहिँ ग्राउन्ड छ उपर गाइस, त्यहाँ चाहिँ हामी फुटबलहरू खेल्थ्यौँ। थ्री साइड खालि हो नि फेरि, ओन्ली थ्री साइड। हिँडेको खालि थियो कि अम्बो पानी परिदिनु थाल्यो अब चाहिँ हो।
छातै नलिदिए।
हामीले रेनकोट ल्याएको छ नि।
छाता पनि छ, रेनकोट पनि छ।
ए सुनाइदिएको है हामीलाई।
थाहा भइदिएर आइदिएको है।
ला हेभी बानी यहाँ बिजेपीले सोलर सिस्टम दिएको है फेरि गाइस। अम्बो चिप्लो छ त हौ बाटो त अन्त।
आउन आउन न।
आइज आइज छिटो।
आर्छौ आर्छौ।
उयोलाई चाहिँ हेभी देखिदिइरहेको छ है अभिषेकलाई चाहिँ। हेभी ओह्रालो गइदिँदैछ, यस्तो चिप्लो छ बाटो होइन। यो चाहिँ अगाडि हिँडिदिँदैछ नि त कि म चाहिँ यो झन्डै लडेँ कि अब लड्छ जस्तो लाग्यो। यसरी हिँडिदिँदैछु गाइस, खुट्टामा बेसी ब्रेक हिर्काइदिएकोले चाहिँ भुँडी दुख्ला जस्तो भइदियो हो। यिनीहरू त फिल बिना हिँड्दैछ त, यिनीहरूको जुत्तामा त गमहरू छ क्या हौ। यही हेर त फिल्डमा म त अन्त यहाँनिर थाम्दा थाम्दा भइदिइसकेँ खुट्टा गरमहरू पो भइदियो त हौ। यहीँनिर उकालो आउँदा चाहिँ पाप हुने रहेछ गाइस। अम्बो 15 वर्ष जस्तो अगाडि चाहिँ आइदिएको थिएँ म यहाँनिर हाइकिङमा चाहिँ आएको होइन गाइस। त्यति बेला त अब यस्तो एस्थेटिक थिएन हामी होइन, आरुचा छोड्नु आइदिन्थ्यो होइन। अहिले चाहिँ यही जग्गामा हाइकिङ हुइदिँदैछ। क्यामेरा पनि थिएन त्यति बेला चाहिँ, हेभी हेभी भ्यूहरू देखिदिन्थ्यो होइन गाइस। हेभी दामी छ नि अब तलतिर चाहिँ अहिले देखाउँछु हो, जङ्गल छ दामी। मेरो आमाले चाहिँ चितुवा भेट्छ है भन्दै थियो फेरि हो। यहाँ चाहिँ चितुवा निक्लिन्छ कि, तर दिउँसो त हुँदैन गाइस, बेलुका चाहिँ। पानी फेरि पर्दियो, तर रेनकोटहरू पनि अल सेट छ हाम्रो हो।
अन्त बसेर जाने अरे के भयो?
थाक्दैन हौ।
अब यो पहाडहरू, यो पारीहरू चाहिँ छेउमै देखिन्छ अहिले, यस्तो दामी देखिन्छ कि गाइज योहरू चाहिँ। एडभेन्चर बिगिन्स हो नि त। यस्तोमा त सक्दिन्छु होला हौ हिँड्नु। उच। कमल बडाको घर ऊ तल हो भाइ, ऊ यहाँ तल ऊ यो ग्रिन कलरको छत देख्दैछस्? त्यहाँनिर भक्कु आरुचाको बोट छ नि 10वटा जस्तो, त्यसै सिधै सिधामा तिमीहरू गएको छैनस्? उयो ग्रिन कलरको छप्पर छ तल्लोको, सबसे लास्ट घरै त्यही हो नि त।
ए त्यो
ऊ तल छ नि यो लास्ट घर।
अँ अँ
गान्धीहरूको भन्दैको
लास्ट घर ऊ तल छ दि।
लु
अस्ति नयाँ बनाएको।
गरम भइदियो अब चाहिँ गाइस हो। यहाँ चाहिँ यिनीहरू लाग्दिँदैछ ओह्रालो।
यता हो गाई कहाँको कता गएको?
सेल्फी छ त भाइले।
भुइँले राम्रो भएको नि।
जुगाहरू टाल्यो भने पनि ठिकै छ, खानु देऊ न त बिचरा, डोनेसन दिँदा के हुन्छ कम्ती कम्ती। अनि तिमीहरूलाई एड्सहरू छ भने त खाँदैन नि, फेरि एचआइभीहरू छ भने त फेरि।
हल्का हिन्दी गर्नु। तेरो खुन खायो भने घन्टा।
ए यसमा त हेभी रहेछ। मान्छे कालो अब खुनेको होला।
ए त्यस्तो नभन्, नो रेसिजम गाइस। ए घन्टा लड्नु आँटेको थियो होला कि चस्मा झऱ्यो होला कि चस्मा लगाइदिएको होला अरे। यसोतिर हामी दाउराहरू खोज्नु आइदिन्थ्यो नि पहिला।
मेरो चस्मा क्रस गरेर हिँड्दैछ कि म माथि झर्दै पनि त।
ओ कस्तो लाग्यो सोइता?
यो त आधी बाटो खालि हो नि।
यो त आधी बाटो, अब भ्यू दामी दामी देख्दै जान्छ तर कि, तर अब यहाँ त पानी पर्दै थिएन रहेछ है।
आधी बाटो पनि आइपुगेको छैन नि। अँ
अब गाइस हाम्रो चाहिँ आधा चाहिँ रिल्समा हेर्नु पर्यो, आधा चाहिँ यसमा हो, किनभने आधा आधा क्लिप।
यहाँ पनि दामी छ।
अम्बो यहाँ कस्तो दामी छ, दामी छ है यहाँको जग्गा।
ल भाइ गोप्रो सोप्रो लिएर आइपुग्यो।
अम्बो गाइस देखो न देखो न देखो न अरे भन्दै है। खट्टु चाहिँ कहाँ खाइदिनु अब? यहाँ हेर अम्बो कस्तो सेटिस छ अन्त।
यहाँबाट होइन होला भन्दैछ गाइडले, होइन होला भन्दैछ
ए गाइड घन्टा तिमीले कहाँ लगिदिएको?
गाइडले, होइन भन्दैछ।
यो ओह्रालो होला हौ,
ए चिक्स यहाँबाट हौ,
यहाँबाट हौ घन्टा।
ए चिक्स, ए यहाँबाट हौ।
घाँस पलाइदिएर तर केही चिनिँदैन रहेछ है। साँपहरू त हुँदैन नि त यति बेला होइन? अम्बो साइको नबनाउ न हौ तिमी चाहिँ, घन्टा बाटै देखिँदैन। यो बिचमा बाटो छ भाइ।
बाटै छैन रहेछ।
जा त्यहीँबाट त।
हाम्रो गाइड दाजु शेर्पा दाजु अगाडि हिँडिदिनुहोस् न यहाँ। शेर्पा दाजु स्यो त स्यो त,
जान यसो।
झट्ट चस्मा लगाएर केही देखिदिएको पनि छैन होला कि, गुहुहरू किल्चिदिएर फेरि।
देखिँदैन नि।
अम्बो हिँड्दै अम्बो अम्बो ए
गइस् के हौ?
ओए पर्खी माक्का, यो समात त भाइ, ला त क्यामेरा उयो गर्नु।
यता राम्रो बाटो छ त अन्त। ए घुमेर त्यहीँ पुग्थ्यो त अन्त।
गाइस बाटो बिर्सिदियो होइन, फेरि अर्को बाटो उकालो। यहाँ देखा न भाइ कस्तो चाहिँ उभिँदैछ अब, लट्ठीहरू पनि माक्का। कर्मा तान न यसलाई, पिन खेलिदिन्छु रे, पिन खेलिदिन्छु।
उता चस्मा झर्दिएको झर्दिएको छ।
लौ लौ तिम्रो लट्ठी हो।
के भइरहेछ अगाडि जानु हुँदैन।
आइज भाइ, सक्दैछ?
सक्छ सक्छ।
गरम भइदिइसक्यो यहीँ घुम्देर घुम्देरै।
त्यसै कारण एकै ठाउँ बस्नुपर्छ, त्यसो भने बाटो पाउँदैन।
गरम भइदियो। बोल्दै गर्न अन्त माक्का तँ त अन्त गुङ्गा पक्रिदिन्छस् अन्त।
कहाँ बोल्छौ, कहाँ बोल्छौ?
गरम भइदियो नि हौ हाजी। अम्बो
यहाँबाट बस्नु।
बाटै देख्दैन अरे अहिले। ओइ।
घन्टा त्यत्रो भन्छ।
कहाँ पुग्दिएको? हस्पिटल घरकै छेउमा।
हस्पिटल पनि यहाँबाट त भन्छ, हस्पिटल पुग्यो भने नि।
छाड्दै हिँड्न।
कसरी लगिदिनु होला हस्पिटल।
सक्दिनँ उठ्थ्यो होला जस्तो भइदियो, किनभने कुरा सुन्दो रहेछ। अम्बो अम्बो जान्छ। अम्बो कस्तो अगाडि अगाडि गइदिएको
यहाँबाट हौ, यहाँबाट, यहाँ यहाँ।
यहाँबाट।
भराइदियो त।
ओइ ओइ गरम भइदियो। ए उता उताबाट हिँडेर 3 माइल पुग्दो र गाडीमा आइदिउँ ल।
ल भनिदिँदैछ उहाँले।
त्यस्तै गरौँ सक्दिनँ म त्यो उकालो। त्यो बाटै छैन अन्त। जाठा कस्तो अगाडि अगाडि गइदिएको माक्का। Peace out, pass out भयो, पास आउट, पिस आउट पनि होइन नि। आइदिए आइदिए भाइ, आइदिए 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 आइदिए।
त्यही हो, त्यही हो।
त्यो भित्र भित्र आइज। ठाडो होइन तेर्सो जाठा।
ए।
ठाडो बनाउँदैछ सक्दैदेखि।
अँ।
ए जुगा एकछिन देखा न। ए जुगा देखाइदिएन जुम गरेर हल्का छेउबाट।
खुट्टातिर तपाईँको पनि। ल ल ल ल छेउबाट।
अम्बो तालिदिइरहेको छ होला नि आज।
ए।
यहाँ न लुगा भिजिदिएको, अगाडि भिजिदिएको होइन।
उयो सापको उयो सेल काजुली।
कत्रो रहेछ,
होस्, मलाई पुरा डर लागेको।
कत्रो है, कत्रो रहेछ।
पानी पनि छैन, किन दिनु यहाँ?
घाँसमा
मुत्नु लगा न उयो भाइलाई। कि तँलाई मुताइरहेको छ?
मैले अघि मुद्दै नि
ए गरम भइदियो।
भोट ओल्ड मङ्क टेन्सन हुँदैन त ला।
भरेले चाहिँ पत्ताको पानीले होइन हिलो भइदियो अरे। यहाँ चाहिँ हल्का अम्बो
चिया खानु आँटेको
चिया अब कफी बनाएर
खट्टु खानु आइदिएको अरे कि यिनीहरू चाहिँ गाइस। कप पनि फेरि अब डिस्पोजलवाला कप ल्याउनु पर्छ नि हो, घरको सबै सोकेसको लिएर आइदिएछ अब।
कहाँ डिस्पोजलवाला कपै थिएन नि।
के
किन्छै भन्छ।
कहाँ चाल्ने हेरेर जुगा ला मेरो पनि हेरिदिउँ त एक छैन होइन भाइ।
बताउँदैनस् तैँले अघि खाइदिइसक्यो मेरो खुट्टा चिलाउनु थालिसक्यो। अब
हेरे यहाँ मलाई गालाहरू चिलाइदियो।
मेरो पस्दैछ नि खुट्टाभित्र, चिलाइदिँदैछ मलाई, खुट्टाभित्र पस्दैछ नि।
हाँ हेर्दैन नि त।
खोलेर हेर न अन्त।
ए यो ज्याकेटहरू राम्रो लगा है, घन्टा दिलेकीहरू नगरे टालिदिन नि।
चिलाउँदैछ चिलाउँदैछ।
कपालहरूतिर पस्तेको छैन होला नि माक्का।
बस्दिँदैन।
पस्तेको नि त मेरो एकपल्ट यत्रो भइदिइरहेको थियो टाउकोमा।
कत्रो
कसम यो घुनखुन खाइदिएर यत्रो भइदिइरहेको थियो। यस्तो गरिदिएको कि तर्सिदिएको अब भन्न यहाँ छाम्दा।
होइन निकितको झन् क्या कहाँ बस्दिएको।
हुन्छ नि टाउकोतिर।
अन्त गालाहरू चिलाइदिएर मलाई साइकोहरू भइदियो अब है।
कन्डमा पसेको थियो अरे।
कन्ड मान्छे कसको अँ
अभिषेकले झिक्यो अरे। अँ याद छैन मलाई त, मैले देखेको छुइनँ।
ए यसले झिक्दिएको क्या त्यो?
त्यो चाहिँ के हो? झिक्न हौ।
कफी
यो त मेन्सन आउँछ नि। यो चाहिँ कसले ल्याइदिएको यो चाहिँ?
मारिदिनु पर्छ नि।
तैँले लिएर आएको त हौ।
ए मैले अँ नि यहाँ
लु लौ ब्याग कसले पक्रिन्छ?
लु भाइ लु, यसको कोकको
मलाई कम्ती हाल्देऊ ल।
कप कम्ती छ अरे,
मलाई पनि कम्ती
कहाँ छ कप कम्ती चाहिँ?
सिरियस भइदिएर फेरि है।
कम कप कम नि छ सोम छवटा खालि छौ।
1 2 3 4 5
मान्छे कतिजना छ?
हामी सातजना छौँ।
6 जना। कसलाई गनिदिएको हौ तैँले चाहिँ? अब भूतहरू गनिदिँदैछस् क्या माक्का?
अन्त अब यहाँनिर होइन तल अब यसमा हालिदियो भने ए अँ नि अन्त
छलहरू दिँदैछ क्या यहाँ।
काम लाग्यो।
ए भूत चढ्दै के बेला त? अम्बो दिने होइन दामी भइदियो है।
उकालो जाँदा त पसिनाबाट डल्लै निक्लिन्छ। ल खाइदिए खाइदिए लु, हामी ओल्डमा खाइदिउँ ल पहिला। अहिले पुगेन पुगेन मेन्सन हाउस पड्काइदिनु।
उठा न लु लु आइज भाइ
लु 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 ला अभिषेक
लु।
अभिषेक
लु चेयर्स।
Strong coffee.
यहाँ चाहिँ अब हामी कहीँ जाँदाखेरि चाहिँ अब केही न केहीको याद बोकिरहन्छ कि टक्कै। अब यहाँ म आँखा फेरि काँडै पस्छ।
काँडा पस्थ्यो कि, तर काँडा छैन है।
अँ।
मिल्यो, अब एकछिनमा दाग बस्दिन्छ यो पनि।
बस्दैन तपाईँको त्यो आँखा यस्तो गर्दाखेरि त्यो उयो हुन्छ।
निलो भइदिरहेको छ नि।
यहाँ न।
होइन हौ, यो त्यो आँखा खोल्दाखेरि त्यो भित्र पस्छ हौ।
यहाँ यसो। तलबाट आएर फेरि यहाँनिर खाँदैछु लास्ट सर्ट होइन।
लास्ट हो यहीँ तलबाट आएर।
लु लु आइज भाइ।
लु भाइ।
लु।
Cheers for good life.
लु, happy birthday.
Not long life, good life. अरूलाई पनि यहीँ आइदिनु पर्ला जस्तो छ। बर्थडेहरू हुँदाखेरि केक सेक ल्याइदिनु यहीँ काटिदियो।
दादा, हेलो दादा, ए मम्मीलाई आमालाई नम्बर पठाइदिएको छु कि आमाले बात दादालाई पठाइदिनुहोस् न ल, कल गरिदिन्छ होला ल।
Guys, we are back. हामी चाहिँ उकालो जाँदैछ होइन, अहिले चाहिँ थाकिरहेको छ।
म तलबाट थाकेको यहाँसम्म।
तलबाट आइदिएको।
I like it.
तल।
यसमा कस्तो ग्रिप छ दिदी?
यस्तो काँडा निक्लिदिने।
कप्लेस जुजु।
ट्रेकिङमा चढ्दा होला नि त काँडा।
आफै निक्लिदिन्छ होला। तेरो आफ्नो एउटा काँडा निकालिस् भने खालि अड्किन्छ है।
हिमाल चढ। अम्बो, तर नरम हुन्छ नि त्यो, नरम हुन्छ नि त्यो।
खर्रियो भने यो त कडा हुन्छ नि।
अगाडि त्यो चाहिँ कडा छ होला हौ, खडा खरेको के भनेको। त्यो त सम्झा त खरेर दुङ बनाइदियो होला।
एक्सपिरियन्स कस्तो भयो आज चाहिँ?
आज चाहिँ मजा मजा भइदियो। अब हामीलाई चाहिँ अब पहिला आएर पनि त्यो जस्तो लागेन भनौँ न। अब अरूहरूलाई सोध्नु पऱ्यो कस्तो लाग्यो।
कहाँ हो, म त 15 वर्षबाट आइदिएको ओह्रालो।
म पनि निकै कति भएको छ, 3-4 वर्ष भएछ।
पुरा 20 वर्ष बाद आइदिएको नि हौ।
उकालो हेर्न यहाँ अन्त।
ल, आफ्नो एजै 20 वर्ष पुगेको छैन है, 20 वर्ष भयो।
बस्यौँ न एकछिन।
के हो?
सिटी लाग्दैछ हौ यहाँ पर कुनि कसको के खाना मागेर खाइदिनु भनेको।
आँखा बदमास गर्दैछ हौ।
कहाँ गयो?
हुँदैन यो उकालो त अब कसम भनिदिएको। एक जङ्गल काटेर चाहिँ फेरि अर्को जङ्गल गइदिँदैछु है।
अनि
आम्बो, माथिको सिँढीहरू त झन् सोच्नु पनि सक्दै छुइनँ।
स्ट्राभा खोलेको भए हुन्छ अहिले।
अनि मैले पनि आज फेरि त्यो डिजिटल घडी लगाइन नि त, कति स्टेप हिँडेछु भनेर कि अर्कै लगाएर आइदिएको थिएँ नि त। आम्मा,
ब्रुसलीले के भन्छ अरे अभिषेक?
जामा त चाहिँ अगाडि अगाडि आइदिएर है।
के चिया भन्छ?
एक्सन पनि देखाइदिएन।
यसलाई त्यसलाई यस्तो के भन्छ, नानचाको हुनुपर्छ नि अझै।
गेल्पे
ओइ ब्रुसलीले चलाउँदैन जस्तो भएको छैन।
थाक्दै आम्बो, चाकमा बजाइदिएर चप हिर्काइदिएन।
यसको चाकले चाहिँ केटीले पनि जित्नुहुन्छ नि त। अम्बो।
हेभी बस्ती बस्ती चाक।
अनि
अम्बो गाइस, अब चाहिँ I think I can't make vlog. Heavy थाक्दै heavy. यो उकालो जानुपर्छ अब चाहिँ। कर्नरमा छ गाइस सबैजना आफ्नो आफ्नो। कस्तो लाग्यो बहिनी हाइकिङ
हेभी लाग्थ्यो नि।
दिदीलाई चाहिँ खासमा त के हो,
तिमीलाई?
दामी।
खोला पुऱ्याइकन आउनु पर्ने हौ।
मजाको सिम्पल होइन, दामी, सर्ट एन्ड स्विट।
खोला पुऱ्यायो भने त आउँदैन नि दिदी।
अनि अम्बो खोला पुऱ्याएर त्यहीँबाट जाउँ भाइ गाडीमा।
ए नभन।
बाइक जाने जग्गा भए पनि अब हुन्छ नि, एटलिस्ट एउटा अप्सन हुन्थ्यो क्या अब है।
अनि हामी त तल पुग्थ्यो त, 3 माइल जाऊँ अरे अझै।
अम्बो सक्दिनँ नि, खट्टु नखाइदिएको भए चाहिँ सक्दिनँ।
यो बाटो कहाँ पुग्छ भने त?
कहाँ पुग्छ भन्दा?
अब यस्तो उकालो चाहिँ कुन कति गइदिनुपर्छ त अम्बो। अब बहिनी अगाडि अगाडि छ त हौ।
कहाँबाट जान्छ?
वास भयो त्यो कसम, 2 घन्टा जस्तोको वकमा चाहिँ जाँदा र आउँदा चाहिँ कि यिनीहरूको चाहिँ एनर्जी पनि छैन अब, वास भइदिइरहेको छ अब।
दुध पनि घटिसक्यो।
दुईजना मान्छेहरू चाहिँ अगाडि पुगिसक्यो अघि।
अम्बो
सिँढी गइदिएको घरमै पर्खिनुहुन्छ होला।
हाम्रो गाउँमा चाहिँ यो त हाम्रो गाउँको तल हो कि गाई, हामी पहिला आउँथ्यो। अब चाहिँ हाम्रो गाउँमा चाहिँ बीजेपीले जितेको पार्टी हुँदैछ, त्यहाँ गएर नाच्नुको लागि चाहिँ एनर्जी बचाउनुपर्छ। ओ श्वेता, एक्लै हिँडिदिएको हिँडिदिएको गरिदिएको।
बिचमा यसो भोलि आएको पनि हुन्छ घर भनिदिन्थ्यो।
मजा त मजा आइरहेको छ त्यसलाई, अहिले चाहिँ अलिकति सजा भइदिएको।
मनमा ढुङ्गा राखेर।
मजा हिँडिदियो है भनिदियो, अरूलाई सुनाइदियो
नेक्स्ट टाइम अब यसले स्टोरी भनिदिन्छ, यो भनिदिन्छ नि।
अनि नेक्स्ट टाइम खाना गइदिनुपर्छ अब।
अन्त सन्दकपुरको लागि वार्मअप गराएको पो त है।
प्यारासुटमा गइदिनुपर्छ हौ त्यो।
यस यस आइपुगेँ म। ल ल ल बस्दै गर। गाउँमा चाहिँ बीजेपीले जितेर चाहिँ यस्तो हुँदैछ रहेछ हो। अब म चाहिँ गइदिँदैछु यहाँनिर होइन। ला भाइ ला भाइ,
लु लु, यस्तो रह पार्टी हुँदो रहेछ। लु लु, आम्बो। ला यस्तो हुन्छ है गाइस, हाम्रो गाउँमा चाहिँ बीजेपीले जित्दा चाहिँ। लु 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 लु।
डिजे भइरहेको छ अरे यहाँको गीत खोल्ने हो। यहाँ चाहिँ अडियन्सहरू चाहिँ नाच्ने।
ए म त ढले ढले। Thank you.
Now we are heading towards Tara Circle because हाम्रो अरू साथीहरूले पर्खिरहेको छ होइन। हामी चाहिँ ट्रिपल राइडमा छ किनभने मेरो घरको छेउमै हो नि त। So I know like safety जरुरी छ, बट then तपाईँहरू जस्तो नगर्नुहोस् होला हो। हामी चाहिँ जस्ट एकछिन उयैँ हो भनेर खालि, तर अरू बेला हामी त्यस्तो गर्दैन, कहिले कहिले खालि गर्छ। तर हाम्रो राइडरमा ट्रस्ट छ नि त, प्रो नलड नि माका प्रो भनेर फेरि।
अस्ति पाल्टी नौकाको भएको थियो कि
अनि सो गाइस अहिले भेट्नु।
हिजो नि, हिजो पनि लग्दैन भाइ परसम्म भन्थ्यो कि।
Welcome or welcome back to my channel भनेर के भन्नु छ बहिनी तिमीलाई?
ओदी माथि हेर्नु।
कस्तो लाग्यो बाटो जग्गाहरू? केही भन्नु छैन भन न।
दामी लाग्यो।
तिमीलाई कस्तो लाग्यो बाइक कुदाएर?
यहाँ चाहिँ बाइक कुदाएर मजा आयो।
डर लागेर त्यहाँ बस्नु पनि अरे, फोटो पनि खिच्नु अरे हो गाइस। तँलाई चाहिँ के भयो अरे भाइ? डर लाग्यो अरे तँलाई?
अनि
मलाई पनि डर लाग्यो, टक्कर लाग्यो।
लिङ लिङ हल्लिँदैछ गाइस के, तर हुनु त केही पनि हुँदैन होला कि, तर पनि रिस्क लिनु हुँदैन।
यस्तो चाहिँ हटाइदिनु पऱ्यो होइन।
ए सुन्न, लड्यो भने पनि केही मर्नु त मर्दैन जस्तो कि, अलिकति टाउको हात खुट्टाहरू चाहिँ घाइते चाहिँ हुन्छ होला हौ।
यहाँ लड्यो भने केही हुँदैन नि, उहाँ चाहिँ लड्नु भएन।
अँ अँ हुन्छ नि है।
सिन त सेन्सलेसै दिन्छ नि।
मजाको छ है तर यहाँ जग्गाहरू है, मजा आएन? शान्ति भएन तिमीलाई? बेङ्गलोरबाट झन् यहाँ पिस खुवाउनु ल्याएको, उता आफै पिस जस्तै भइरहेको छ।
यहाँको सिटीको हावा र यहाँको हावा अर्कै हुन्छ नि।
कस्तो हुन्छ है कलर, मिठो स्वाद।
सिलगढीमा बस्दा त सासहरूमा बाक्सी हुन्छ नि। टक्क यहाँ हिल साइडमा आएपछि हल्का फ्रेस फ्रेस।
तिमीलाई पनि त्यस्तै भइरहेको छ? खै अन्त तिमी त खुसी भएको जस्तो त छैनौ त।
5 पल्ट छाड्नु त बिर्सेछु। टुमा एनर्जी नभएको जस्तो भइरहेको छ।
गाइस बिमार भए यिनीहरूले चाहिँ इन्टेन्स खाँदैछ हो, म चाहिँ खाएको छुइनँ।
खाएको छुइनँ फेरि।
हल्का।
हल्का।
बोसो चपाएर दाँत दुख्यो भन्दै
हाँ?
बोसो चपाएर दाँत दुख्यो भन्दै भन्दा छुट्टिँदै छुट्टिँदैन।
बोसो त्यही मन पर्दैन नि त मलाई, गिलिक गिलिक ढुलिन्छ नि दाँतमा।
छा।